नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनीतिक घटनाक्रमका साथसाथै विभिन्न आर्थिक, सामाजिक लगायतका विषयवस्तु उठान गर्छौँ र यी विषयसँग सरोकार राख्ने राजनीतिज्ञ, विश्लेषक, अर्थविद लगायत सरोकारवालालाई लाइभ मार्फत धारणा राख्ने गर्छौँ कार्यक्रम न्युज टुडेमा। पछिल्लो समय सत्ता पक्ष र प्रतिपक्षको जुवारी चलिरहँदा संविधान संशोधन देश र जनताको पक्षमा गर्नुपर्छ भन्ने बहस चलिरहेको छ अनि अर्कोतर्फ सरकारमा बस्नेहरूले देश र जनताको हितमा काम गर्नुपर्छ, प्रतिपक्षले सरकारले गर्न खोजेका गलत काममाथि खबरदारी गर्ने हो, सत्ता राजनीतिका निम्ति आरोप प्रत्यारोपको राजनीति गर्नुहुन्न भन्ने कोणबाट समेत नागरिक स्तरमा बहस भइरहेको छ। तर हाम्रा नेताहरू सत्ता स्वार्थको फोहोरी खेलमा लिप्त देखेका छन्, अर्थात् सत्तामा बस्नेहरूमा सत्ता उन्माद देखिन थालेको छ अनि प्रतिपक्षमा बस्नेहरूले सत्ता नपाउँदाको अर्थात् सत्ताबाट बाहिरिनु पर्दाको पीडा र कुण्ठा ओकलिरहेका छन्। राजनीति सत्ता दाउपेचको फोहोरी खेतीभन्दा जनतामा राजनीतिप्रतिको निराशा बढिरहेको छ। जनतामा राजनीतिप्रतिको निराशा बढ्दै गर्दा आशाको सञ्चार कसरी गर्ने भन्ने सिराबाट समेत चासो व्यक्त भइरहेको छ, चिन्ता व्यक्त भइरहेको छ। सरकार देश र जनताको हितको निम्ति भूमिका खेल्न तयार छैन, भइरहेको छैन भन्ने कोणबाट प्रश्न उठिरहँदा, प्रतिपक्षी बेन्चमा बस्ने नेताहरूले प्रश्न उठाइरहँदा कतिपय घटनाक्रमले भने सरकार विपक्षीहरूको आफ्ना विरुद्धको आवाजलाई मत्थर पार्न बन्द गराउन लागिरहेको त छैन भन्ने खालका कतिपय सङ्केतहरू समेत देखिएका छन्। मेडिकल व्यवसायी समेत रहेका राष्ट्र राष्ट्रियता नागरिक बचाउ महाअभियान सञ्चालन गरिरहेका दुर्गा प्रसाईमाथि प्रहरीले धरपकड गरेको छ। घरमै पुगेर प्रहरीले धरपकड गर्ने परिस्थिति भन्दा जुन उनको घरमा धक्का धक्की धरपकडको एउटा परिस्थिति भन्दा एउटा जुवारीको माहौल, प्रहरी र दुर्गा प्रसाईका समर्थक उनका सहयोगीहरूको माहौल भन्दा यसले हामी कता जाँदैछौँ, विरोधीको आवाजलाई मत्थर गर्न कतै सरकारले प्रहरी प्रशासनलाई दुरुपयोग गरिरहेको त छैन भन्ने कोणबाट समेत प्रश्न उठिरहेको छ। यद्यपि साइबर ब्युरोमा परेको उजुरीका आधारमा अदालतबाट आदेश समेत लिएर साइबर ब्युरोले दुर्गा प्रसाईलाई घरमै गएर धरपकड गरेको छ, पक्राउ गरेको छ। यी विभिन्न घटनाक्रमहरू देखिँदै गर्दा अब देश कसरी सफल बन्छ, आर्थिक समृद्धिको बाटोमा कसरी देशले भूमिका खेल्छ, अर्थात् सरकारले देशलाई समृद्धिको बाटोमा लैजान्छ भन्ने चासो सबैभन्दा बढी नागरिकको छ। काङ्ग्रेस र एमाले मिलिसकेपछि स्थायित्वसहित देशलाई विकासको गति देलान् अनि देशमा सुशासन स्थापित होला, जनतामा बढेको निराशा आशामा बदलिएला भन्ने झिनो आशा पलाएको छ। यसरी काङ्ग्रेस एमाले प्रति जनताले एक खालको विश्वास गरिरहँदा, आशा व्यक्त गरिरहँदा कार्यवाहक प्रधानमन्त्री समेत रहेका उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले अब स्वच्छ सहर बनाउने अभियानमा सरकार लाग्ने अनि समृद्ध देश र सबल नेपालीको अभियान पुरा गराउन सरकारले पहल थालिरहेको र थप गतिशील रूपमा काम गर्ने विश्वास व्यक्त गरिरहेका छन्। कार्यवाहक प्रधानमन्त्री एवं उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको यो अभिव्यक्ति।
समस्याहरूलाई चाहिँ पहिचान गरेर पोलिसी बनाएर अनि ऐनमा चाहिँ लग्नको लागि अहिले हामीले चाहिँ थ्रस्ट चाहिँ त्यसैमा चाहिँ दिइरहेको छ। र हामीले चाहिँ के एउटा चाहिँ यो चाहिँ हामीलाई चाहिँ एउटा कस्तो भन्दाखेरि यो ग्रोथको इन्जिन भन्छौँ नि, यो ग्रोथको इन्जिन भनेकै यो चाहिँ सहरहरूमै हुने भएको कारणले गर्दाखेरि इकोनोमिक एक्टिभिटिजदेखि लिएर सबै ट्रेडदेखि लिएर सबै हुने भएको हुनाले यो चाहिँ सहरलाई चाहिँ अलिक चाहिँ व्यवस्थित गर्दै लगौँ र सहरलाई चाहिँ व्यवस्थित गर्दै लग्दाखेरि यो अहिले चाहिँ भनौँ न अब यो चाहिँ जुन अपार्टमेन्टको कन्सेप्टदेखि लिएर होइन हाउसिङको कन्सेप्टदेखि लिएर सबै जुन आइरहेको छ त्यसमा देखा परेका कमी कमजोरीहरू चाहिँ के छ त्यसलाई चाहिँ आइडेन्टिफाई गरौँ। आइडेन्टिफाई गरेर चाहिँ विधि प्रक्रिया अनुसार चाहिँ हामीहरूले चाहिँ यो ऐन बनाउनुको लागि त्यो प्रोसेसमा चाहिँ अब फास्ट लग्नुको लागि चाहिँ हामीले चाहिँ प्रयास गरिरहेको कुरा म यहाँ चाहिँ भन्न चाहिँ चाहन्छु। र आजको डिस्कसनमा तपाईँहरूले चाहिँ काम गर्दै जाँदाखेरि भोगेका समस्याहरू तपाईँहरूले चाहिँ आइडेन्टिफाई गर्नुभएको छ हैन। र त्यसमा अब खास गरेर हामीहरूले जुन तपाईँहरूले चाहिँ भन्नुभएका कुराहरूलाई अब आउने चाहिँ यो नीतिमा यो चाहिँ जुन हामीले चाहिँ एडप्ट गर्न लागेका छौँ त्यसलाई चाहिँ समावेश गरेर त्यो चाहिँ जुन प्रब्लम्सहरू छन् हामी पनि के चाहन्छौँ त भन्दाखेरि यो चाहिँ सहरको चाहिँ विकास गर्ने क्रममा यो केवल गभर्मेन्ट मात्र होइन कि यो प्राइभेट सेक्टरलाई पनि हामीहरूले चाहिँ त्यसमा चाहिँ इन्भल्भ गर्नुपर्छ भन्ने कुरालाई चाहिँ राम्ररी चाहिँ हामीलाई थाहा भएको कुरा पनि हो। र त्यो कारणले गर्दाखेरि यो प्राइभेट सेक्टरदेखि लिएर सबै चाहिँ मिलेर अहिलेको यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न अब चाहिँ व्यवस्थित सहर बनाउनेतिर, स्वच्छ सहर बनाउनेतिर र चाहिँ हेल्दी यो चाहिँ कसो भने इकोनोमीमा पनि त्यसमा चाहिँ चलायमान आउने गरिकन गर्नुको लागि के कसो चाहिँ गर्नु पर्ला भन्ने चाहिँ कुरा आज चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ यो इन्टरेक्सन प्रोग्राम भएको छ फेरि पनि हामी चाहिँ बसौँला। र चाहिँ अलिकति कस्तो भन्दाखेरि यो चाहिँ हतार हतारमा भन्दा पनि यो चाहिँ जो जो यो भनौँ न यो चाहिँ प्रोजेक्ट्सहरूमा चाहिँ इन्भल्भ हुने स्टेक होल्डर्सहरूको पनि सबैको आइडियाजहरू चाहिँ लिएर चाहिँ हामी चाहिँ अगाडि चाँडै जानुको लागि प्रयास चाहिँ गरिरहेको कुरा पनि म यहाँ चाहिँ भन्न चाहन्छु।
यो थियो कार्यवाहक प्रधानमन्त्री एवं उपप्रधान सहरी विकास मन्त्री प्रकाशमान सिंहको अभिव्यक्ति हो। देश समृद्ध बनाउनुपर्छ, सबल बनाउनुपर्छ, सहरलाई समृद्ध स्वच्छ बनाउनुपर्छ भन्ने चाहना आम नागरिकको रहेको छ। सरकारले पनि यी अभिभारा पुरा गर्नुपर्नेछ, गराउनु पर्नेछ। सरकारले यसरी समृद्ध सहर बनाउने, खुसी र सुखी नेपाली बनाउने, विकसित देश बनाउने दाबी गरिरहँदा पत्याइहाल्ने, विश्वास गर्ने आधार देखिएको छैन। अर्कोतर्फ सरकार धरपकडमा लागिरहेको छ, आफ्ना विरोधीहरूलाई, आफ्ना विपक्षीहरूलाई कमजोर बनाउनलाई लागिरहेको छ भन्ने सिराबाट समेत प्रश्न उठिरहेका छन्, अनेकन प्रश्न उब्जिरहेका छन्। सहकारी ठगी प्रकरणमा पूर्व डीआईजी छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेको छ र सँगसँगै साइबर ब्युरोमा परेको एउटा ज्वाला सङ्ग्रौला, रासोपा नेत्री ज्वाला सङ्ग्रौलाको चरित्र हत्याको विषयमा जुन प्रश्न उठिरहेको थियो, मेडिकल व्यवसायी एवं राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान चलाइरहेका अभियन्ता थिए मेडिकल व्यवसायी दुर्गा प्रसाई। उनले रासोपा नेत्री ज्वाला सङ्ग्रौलामाथि चरित्र हत्या गरेका थिए, प्रश्न उठाएका थिए भन्ने विषय साइबर ब्युरोमा उजुरीका रूपमा गइसकेपछि अदालतबाट पक्राउ पुर्जी लिएर अदालती आदेशमा साइबर ब्युरोको टोली घरमै पुगेर धरपकड गरेको छ, पक्राउ गरेको छ मेडिकल व्यवसायी। अब यो घटनाक्रमले अब विरोधीहरूलाई मुक्त हुनका निम्ति सरकार लागिरहेको छ, बहाना एउटा उजुरीलाई मानेको छ भन्ने कोडबाट समेत प्रश्न उठिरहेको छ। यो प्रश्न आखिर मेडिकल व्यवसायी, राष्ट्र, राष्ट्रियता, नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाई पक्राउ प्रकरणलाई कसरी लिएको छ, के हो यो साइबर ब्युरोमा परेको उजुरी के थियो र के कारणले पक्राउ गरिएको छ भन्ने विषयमा हामी जानकारी लिँदैछौँ। यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ भुवन भूषाल, सञ्चारकर्मी। स्वागत छ यहाँलाई कार्यक्रममा भुवनजी, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद पुण्यजी, धन्यवाद।
जुन यो मेडिकल व्यवसायी, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान चलाइरहनुभएका अभियन्ता दुर्गा प्रसाई चाहिँ घरमै पक्राउ पर्नु भएको छ। पक्राउको क्रममा केही धरपकडको परिस्थिति बन्यो र त्यसपछि भर्याङ लगाएर घरभित्र चाहिँ साइबर ब्युरोको टोली छिरेर पक्राउ गरियो भन्ने कुरा बाहिरिएको छ।
हजुर
के हो यसको वास्तविकता, जानकारी गराइदिनुहोस् न।
हजुर हजुर पुण्यजी, केही महिनै अगाडि होला सम्भवतः एकजना सञ्चारकर्मी पनि एउटा राजनीतिक दलको केन्द्रीय सदस्यले उहाँका विरुद्ध साइबर ब्युरोमा मलाई मेरो मानहानि भयो, मेरा विरुद्धमा मेरो व्यक्तिगत जीवनसँग असर गर्ने गरी उहाँले अभिव्यक्ति दिनुभयो भनेर साइबर ब्युरोमा उजुरी हाल्नु भएको थियो। भलै त्यो उजुरी त्यति बेला साइबर ब्युरोले लिएको थिएन भन्ने जानकारी आएको थियो, तर अहिले पछिल्लो समय साइबर ब्युरोले त्यो उजुरी लिएर केही दिन अगाडि, लगभग ठ्याक्कै 4 दिन अगाडि जिल्ला अदालत काठमाडौँबाट त्यो अन्तर्वार्ता दिने मेडिकल व्यवसायी सामाजिक अभियन्ता भनेर चिनिने दुर्गा प्रसाई, त्यस्तै पत्रकार द्वय प्रकाश चन्द्र दाहाल जो त्यो अन्तर्वार्ता लिने क्रममा सहभागी हुनुहुन्थ्यो भनिएको छ र त्यो अन्तर्वार्ता अपलोड गर्ने भनिएको छ जीवन पाण्डेका विरुद्धमा जिल्ला अदालत काठमाडौँबाट पक्राउ पूर्जी जारी भएको थियो र उहाँहरूलाई पक्राउ गर्न सकेको थिएन। दुर्गा प्रसाई भने आफ्नै निवासमा बसिरहनु भएको थियो। आफ्नै निवासबाट म सघाउ पुर्याउँछु, यदि पक्राउ गर्न आयो भने म पक्राउ दिन्छु, म अदालतको आदेशलाई सम्मान गर्छु भनेर बसिरहनु भएको थियो। भले आजसम्म पक्राउ गर्न घरभित्रै प्रवेश गरेको थिएन, तर आज भने एकाएक प्रहरी ठुलै सङ्ख्यामा भित्र गयो। ढोका नखुलेपछि गेटबाट नागेर भित्र गएर दुर्गा प्रसाईलाई आज साइबर ब्युरोले पक्राउ गरेको छ।
जस्तै पक्राउ गरेर साइबर ब्युरोले यति बेला म्याद थपका निम्ति थप समय लिन, अनुसन्धानको लागि समय लिन जिल्ला अदालत लगेको भन्ने कुरा छ।
हजुर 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 पुण्यजी, आज साइबर हजुर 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 पक्राउ गरिसके पछाडि
अदालत परिसरमै हुनुहुन्छ यहाँ, त्यहाँको माहौल के छ? उहाँले पक्राउ गर्दै गर्दा चाहिँ ओली सरकार विरुद्ध अन्तिम अवस्थासम्म लड्छु, अन्तिम सास रहन्जेलसम्म लड्छु, यो चाहिँ धरपकड भयो भन्ने खालको एउटा गम्भीर चेतावनी दिएको परिस्थिति समेत छ। अदालत परिसरको माहौल चाहिँ के छ, जानकारी गराइदिनुहोस् न।
पक्कै पनि पुण्यजी, दुर्गा प्रसाईलाई पक्राउ गर्न घरमा प्रहरी आउँदा नै घरमै दुर्गा प्रसाईका समर्थकहरू व्यापक रूपमा हुनुहुन्थ्यो। तर आज संयोग प्रहरीले कस्तो पार्यो भने करिब 200 भन्दा धेरै दुर्गा प्रसाईका समर्थकहरूले दुर्गा प्रसाईका विरुद्धमा पक्राउ पूर्जी जारी भए पछाडि दुर्गा प्रसाईलाई पक्राउ गर्नुभन्दा पहिला हामीलाई पनि साइबरको कानुन लगाऊ, हामीलाई पनि पक्राउ गर भनेर सामूहिक पक्राउको लागि विज्ञप्ति दिन साइबर ब्युरोमा आएका थिए। उनीहरू साइबर ब्युरोमा आएकै बखत त्यति बेला घरमा सम्भवतः कम मात्रामा उहाँका शुभचिन्तकहरू हुन सक्छन् भनेर त्यही समय निकालेर प्रहरीले घरमा आयो। घरमा आइसके पछाडि पनि केही नाराबाजीका कामहरू भए। दुर्गा प्रसाईलाई प्रहरीले समात्यो। प्रहरीलाई समातेपछि म सम्मान गर्छु, कसैले छोप्नु पर्दैन, म आफै गाडी चढ्छु भनेर दुर्गा प्रसाईले जाँदा जाँदै सञ्चारकर्मीहरूसँगको प्रतिक्रियामा उहाँले म यो ओली सरकारलाई कुनै पनि हालतमा छोड्दिनँ, जुनसुकै हालतमा जुनसुकै तहसम्म जान पनि म तयार छु भनेर त्यहाँ प्रतिक्रिया दिनुभएको थियो। त्यस पछाडि उहाँलाई पक्राउ गरेर साइबर ब्युरो भोट आइटीमा ल्यायो। साइबर ब्युरो भोट आइटीमा केही कानुनी प्रक्रियाहरू पुरा गरिसकेपछि उहाँलाई मेडिकल जाँचका लागि वीर अस्पताल लगेर करिब वीर अस्पतालमा 10-15 मिनटको समय वीर अस्पतालमा व्यतीत गरेपछि अहिले म्याद थपका लागि हुन सक्छ सम्भवतः जिल्ला अदालत काठमाडौँमा ल्याएको छ। पुण्यजी,
जस्तै दुर्गा प्रसाई मेडिकल व्यवसायी अभियन्ता दुर्गा प्रसाई मात्रै होइन, केही सञ्चारकर्मीमाथि पनि पक्राउ पूर्जी जारी भएको छ, पक्राउ गरिएको छ, धरपकड गरिएको छ।
पक्कै हजुर,
यो सरकारले चाहिँ प्रतिपक्षी आवाज अर्थात् विरोधको आवाजलाई चाहिँ धरपकड गर्ने शैली अपनायो, एउटा उजुरीलाई बहाना बनाइएको छ भन्ने कोणबाट पनि प्रश्न उठिरहेको छ। के हो यो चाहिँ, यसलाई कसरी
पक्कै पनि हेर्न सकिन्छ। जसले उजुरी हाल्यो, उजुरी हाल्ने व्यक्ति कै पार्टीको सभापति, त्यो यो देशको गृहमन्त्री हुनुहुन्थ्यो उजुरी हाल्दाका बखत, तर त्यति बेला त्यहाँ पक्राउ पूर्जी पनि जारी गरिएको थिएन, सम्भवतः त्यो उजुरी लिएको पनि थिएन होला साइबर ब्युरोमा। तर उहाँ त्यति बेला क्षमताका हिसाबमा, पावरका हिसाबमा त्यति बेलै पुग्नु पर्थ्यो पावर। तर पछिल्लो समय दुर्गा प्रसाईको अभियानले एउटा रूप लिएपछि दुर्गा प्रसाईका समर्थकहरू बढिसके पछाडि सरकारले यसलाई कुनै न कुनै हिसाबमा त्यही उजुरीलाई आधार बनाएर पक्राउ गर्न सकिन्छ, समय यही हो, बेला यही हो भनेर त्यो बेला रोज्यो भन्ने अर्थमा पनि लिन सकिन्छ। र अर्को कुरा के हो भने बोल्ने दुर्गा प्रसाई हुनुहुन्छ, अभिव्यक्ति दिने दुर्गा प्रसाई हुनुहुन्छ, मिडियाकर्मीहरूले त्यही अभिव्यक्तिलाई जस्ताको तस्तै सामाजिक सञ्जालमा वा आफ्ना मिडियाहरूमा प्रस्तुत गर्दा अभिव्यक्ति दिएकै कारण त्यो दुर्गा प्रसाईलाई पक्राउ गर्नु, अभिव्यक्ति दिइसके पछाडि त्यो अभिव्यक्ति सार्वजनिक सञ्चार माध्यमहरूमा राख्दा सञ्चारकर्मीहरूका विरुद्ध पक्राउ पूर्जी जारी गर्नुले तपाईँले भने जस्तै हो कि भनेर बुझ्न पनि सकिन्छ। बाहिर पनि चाहिँ खालको टिप्पणी भइरहेको छ।
त्यो अदालत परिसरको माहौल चाहिँ के छ? त्यहाँ चाहिँ कुनै त्यस्ता नाराबाजी लाग्ने अथवा त्यहाँ चाहिँ के देखिएको छ?
अदालत परिसर बाहिर त्यस्तो धेरै नाराबाजी छैन, तर एकैछिन अगाडि साइबर ब्युरो अगाडि नै धेरै उहाँका समर्थकहरूले नाराबाजी गरे, उहाँको पक्षमा नाराबाजी गरे, सरकारको विरुद्धमा नाराबाजी गरे। सरकारको विरुद्धमै नाराबाजी गरेपछि केही दुर्गा प्रसाईका समर्थकहरूलाई ठाउँको ठाउँ हत्कडी लगाएर प्रहरीले ध्यानमा राखेको थियो। भलै कसलाई समात्यो, के गर्न कता लिएर गयो भन्ने सन्दर्भमा त्यो लिन चाहिँ त्यहाँ धेरै ठुलो भिडभाड थियो, धेरै त्यहाँ प्रहरीले पनि सम्हाल्न नसक्ने गरी भिडभाड थियो भने प्रहरी पनि व्यापक रूपमा परिचालन गरिएको थियो। र सम्भवतः नेपालको इतिहासमा साइबर ब्युरोले अनुसन्धानका लागि तानेको व्यक्ति, साइबर ब्युरोले नियन्त्रणमा लिएको व्यक्तिलाई नियन्त्रणमा लिन त्यति धेरै प्रहरी परिचालन गर्नु परेको र अर्को साइबरको कानुन लागेर त्यो व्यक्तिलाई पक्राउ गरेर साइबर ब्युरोमा ल्याइसके पछाडि त्यति धेरै समर्थकहरू भिड भएको यो इतिहासमै पहिलो पटक होला सायद।
हस्, यो महत्त्वपूर्ण जानकारीका लागि धन्यवाद। तपाईँ हामीसँग सम्पर्कमै रहनुहोला, थप अपडेट हामी दिँदै जानेछौँ।
धन्यवाद पुण्यजी, धन्यवाद पुण्यजी।
हस्, धन्यवाद। पक्कै पनि साइबर ब्युरोमा परेको एउटा उजुरीका आधारमा अदालतबाट पक्राउ पूर्जी जारी गराउँदै मेडिकल व्यवसायी, राष्ट्र राष्ट्रियता, धर्म संस्कृति तथा नागरिक बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। दुर्गा प्रसाईसँगै दुर्गा प्रसाईको अभिव्यक्ति सार्वजनिक गर्ने मिडियाकर्मीमाथि समेत पक्राउ पूर्जी जारी भएको छ। उनीहरूमाथि समेत प्रहरीले पक्राउ प्रयास गरिरहेको छ, निगरानी बढाइरहेको छ र यो सरकारले विरोधीको आवाजलाई मत्थर पार्ने एउटा प्रतिशोधी अभियान चाल्यो कि भन्ने कोणबाट समेत त्यति बेला प्रश्न उठिरहेको छ। ओली सरकार विरुद्ध र दुर्गा प्रसाईको पक्षमा साइबर ब्युरो सँगसँगै अदालत र घरमा समेत नाराबाजी लाग्ने परिस्थिति बनेको छ। आखिर कसरी पक्राउ गरिएको थियो, प्रहरीको कुन मात्रामा सङ्ख्या परिचालित रहेको थियो, हामी तपाईँलाई केही भिडियो सामग्री पनि देखाउँछौँ जति बेला दुर्गा प्रसाईलाई प्रहरीको ठुलो जत्था घरभित्रै प्रवेश गरेर पक्राउ गरेको थियो। यो भिडियो सामग्री पनि तपाईँलाई देखाउँछौँ। यो दुर्गा प्रसाईले घरभित्रबाट ओली सरकार विरुद्ध अभिव्यक्ति दिएका थिए। प्रहरीमाथि समेत जाई लाग्ने परिस्थिति बनेको थियो। उनका समर्थकहरूको भिडभाड निकै बाक्लो थियो घरमा। साइबर ब्युरोको टोलीले घरको ढोका नखोलिसकेपछि भर्याङ प्रयोग गरेर घरको छतमा चढेर झ्यालबाट अर्थात् चोर बाटोबाट, यहाँ चाहिँ चोर प्रहरी खेल्ने भन्ने कथा कथन नेपाली समाजमा निकै चर्चित छ। बालबालिकाले यो खेल खेल्छन्। यहाँ चोर बाटोबाट अर्थात् मूल बाटो बन्द गरिएपछि, मूल बाटोको ढोका बन्द गरिसकेपछि प्रहरी टोली चोर बाटोबाट अर्थात् झ्यालबाट प्रवेश गर्दै भर्याङ प्रयोग गरेर घरको वैकल्पिक द्वारबाट प्रवेश गर्दै दुर्गा प्रसाईलाई पक्राउ गर्नुपर्ने परिस्थिति देखिएको छ। दुर्गा प्रसाईलाई पक्राउ गरेर साइबर ब्युरोले म्याद थपका निम्ति जिल्ला अदालत काठमाडौँमा लगेको अवस्था छ भने सरकारको विरुद्धमा एउटा उजुरीलाई माध्यम बनाएर विरोधी आवाजलाई मत्थर पार्ने काम ओली सरकारले गर्यो, यसको मूल्य चर्को मूल्य चुकाउनुपर्छ भन्दै उनका समर्थकहरूले नाराबाजी गरिरहेका छन्। सरकारको विरुद्धमा, साइबर ब्युरो प्रहरी प्रशासनको विरुद्धमा नाराबाजी भइरहेको छ र सम्भवतः यति धेरै प्रहरी परिचालित भएर धरपकड गरेको र पक्राउ व्यक्तिको पक्षमा नाराबाजी गर्दै सरकार विरुद्ध मुर्दाबादको नारा लागेको पनि यो पहिलो घटना हुनुपर्ने देखिएको छ। यो दृश्य देखाउँछौँ। यो थियो मेडिकल व्यवसायी समेत रहेका नागरिक धर्म संस्कृति बचाउ महाअभियानका अभियन्ता दुर्गा प्रसाई पक्राउ गर्ने क्रममा प्रहरीले निकालेको जुक्ति। घरको मूल ढोका खुल्दै खुलेन, बन्द अवस्थामा थियो र प्रहरीले भर्याङ प्रयोग गरेर झ्यालबाट घरका छतबाट भित्र प्रवेश गर्दै दुर्गा प्रसाईलाई गिरफ्तारी गर्नुपर्ने परिस्थिति बन्यो। यति बेला गिरफ्तारी गर्दै साइबर ब्युरोले जिल्ला अदालत काठमाडौँमा लगेर म्याद थपको प्रक्रिया अगाडि बढाइरहेको छ र दुर्गा प्रसाईलाई पक्राउ गर्दा ओली सरकार विरुद्ध नाराबाजी लाग्ने परिस्थिति बनेको छ र सरकारले प्रतिशोध साध्यो भन्ने कोणबाट समेत प्रश्नहरू उब्जिएका छन्। दुर्गा प्रसाईले अन्तिम श्वास रहन्जेलसम्म ओली सरकारका विरुद्ध, प्रधानमन्त्री ओलीका विरुद्ध, गलत प्रवृत्तिमा लागेका नेता र व्यवसायीका विरुद्ध आवाज बुलन्द गरिरहने चेतावनी दिएका छन्। दुर्गा प्रसाई मात्रै होइन, यति बेला सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सदन हुँदै सरकारसम्म पुगेको छ र सरकारले यो प्रतिवेदन कार्यान्वयनको प्रक्रिया समेत अगाडि बढाएको छ। गृहमन्त्री रमेश लेखकले नेपाल प्रहरीका महानिरीक्षक बसन्त कुँवरलाई बोलाएर प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन निर्देशन दिएका छन्। यो निर्देशन प्राप्त गरेसँगै प्रहरीले सहकारी प्रकरणमा मुछिएका पात्रहरूमाथि धरपकड सुरु गरेको छ। पूर्व डीआईजी समेत रहेका तत्कालीन गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशीलाई प्रहरीले पक्राउ गरेको छ र सहकारी ठगी प्रकरणको थप अनुसन्धानका निम्ति भन्दै उनलाई पोखरा लग्ने काम भइरहेको छ। पोखरामा लगेर पूर्व डीआईजी छविलाल जोशी, जो गोर्खा मिडिया नेटवर्कमा सञ्चालकका रूपमा विगतमा जोडिएका थिए र उनीमाथि समेत सहकारी ठगी प्रकरणको अनुसन्धान अगाडि बढाइएको छ। हुन त पूर्व सञ्चालकको आधारमा उनीमाथि दोषी करार गर्दै प्रहरीले धरपकडको प्रयास थाल्दा अब पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुन हदको कारबाही प्रक्रिया अगाडि बढ्ला, धेरैको चासो यतातर्फ सोझिएको छ। एउटै प्रकृतिको मुद्दामा मुछिएका छविलाल जोशी पक्राउ परिसकेका छन् र पूर्व उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि समेत कतै प्रहरी धरपकड अगाडि बढ्ने त होइन भन्ने सिराबाट समेत अनेकन आकलनहरू भइरहेका छन्, अनेकन अड्कलबाजीहरू भइरहेका छन्। यद्यपि रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले भने आफूले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन विशेष समितिको प्रतिवेदन मार्फत निर्दोष करार भएको, अब ग्यालेक्सी 4K टेलिभिजनमा भएको लगानी र खर्च अनि गोर्खा मिडिया नेटवर्कमा गरिएको लगानी र खर्चतर्फ धेरैको ध्यान केन्द्रित गरिनेछ र यो प्रकरणमा सहकारी ठगी प्रकरणमा दोषी करार गर्न नसकिएपछि अब गोर्खा मिडिया नेटवर्कमा भएको आर्थिक हिनामिना यतातर्फ तोडमोड गरेर यतातर्फ दोषी करार गर्न सकिनेछ, अर्कैतर्फ केस मोडिनेछ भन्ने तरिकाले यो प्रतिवेदन सार्वजनिक भइसके उनले अभिव्यक्ति दिएका थिए। अब पूर्व डीआईजी गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशी पक्राउ प्रकरणले रासोपा सभापति उपप्रधान एवं गृहमन्त्री निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने पनि कतै सहकारी ठगी प्रकरणको अनुसन्धानका क्रममा प्रहरीबाट पक्राउ त पर्ने होइनन् भन्ने सिराबाट समेत अनेकन अड्कलबाजी गरिएको छ। जुन प्रतिवेदन हो सहकारी ठगी सम्बन्धी प्रतिवेदन सरकारले ग्रहण गरेको थियो, त्यही प्रतिवेदनको आधारमा छविलाल जोशी पक्राउ परेका छन्। यो छविलाल जोशी पक्राउ पर्ने रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्रीमाथि गोर्खा मिडिया नेटवर्कमा गरिएको लगानीमाथि आफैले हालीमुहाली गर्दै अनेकन खर्च गरेको, अनेकन आफू मुछिएका आफू जोडिएका सङ्घ संस्थामा बजेट निकासा गराएको, पेस्की निकासा गराएको लगायतका अनियमितताका अर्थात् आर्थिक अपचलनका आशंकासहित प्रतिवेदनमा विभिन्न प्रश्न उब्जाएको थियो। आखिर सहकारी सम्बन्धी गठित संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन के थियो त? त्यो प्रतिवेदनमा रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि र उनी जोडिएको संस्थामा कस्तो आर्थिक गतिविधि भएको औल्याएको थियो त? अब हामीले तयार पारेको यो सामग्री प्रस्तुत गर्छौँ।
गत भदौ 31 गतेको प्रतिनिधि सभा बैठकमा पेश गरिएको सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छ। 1124 पृष्ठ लामो प्रतिवेदन बिहिबार संघीय संसद सचिवालयले प्रतिनिधि सभाको वेबसाइटमा सार्वजनिक गरेको हो। प्रतिवेदन सार्वजनिक भएपछि सबैभन्दा चासोको रूपमा लिएको रासपा सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने र उनी जोडिएको गोर्खा मिडियाको विषय निकै चर्चामा पनि छ। साथै गोर्खा मिडिया नेटवर्क प्रणालीमा आर्थिक वर्ष 2078-79 सम्म 6,92,97,452 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख छ। उक्त पेस्की रकम हालसम्म फस्यौट हुन सकेको छैन। नोबडी प्रोडक्सन प्रणालीलाई 4,21,93,750 रुपियाँ, गोपीकृष्ण मुभिज प्रणालीका नाममा 81,25,000 रुपियाँ, ग्रिन टी डेभलपर्स प्रणालीको नाममा 55 लाख रुपियाँ पेस्की गएको समितिको ठहर छ। त्यस्तै आसना इन्टरनेसनल प्रणालीको नाममा 50,72,016 रुपियाँ, जुनकिरी इन्टरएक्टिभ प्रणालीको नाममा 40 लाख, कार्य बुक्स प्रणालीको नाममा 10 लाख, आयान्स टेक्नोलोजी प्रणालीको नाममा 5,81,000 र अन्य 5,70,686 रुपियाँ गरी जम्मा 1,92,97,452 रुपियाँ पेस्की गएको समितिले जनाएको छ। त्यस्तै गोपीकृष्ण मुभिज प्रणालीलाई आर्थिक वर्ष 2077-78 25 लाख रुपियाँ पेस्की दिएकोमा आर्थिक वर्ष 2078-79 थप 66,25,000 रुपियाँ गरी 81,25,000 रुपियाँ फर्स्यौट हुन बाँकी देखिएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्रालीले आर्थिक वर्ष 2078-79 मा कर्मचारीलाई 1,17,30,892 रुपियाँ पेस्की दिएको समितिले जनाएको छ। जस अनुसार शम्भु गुरागाईले 81,03,198 रुपियाँ, रवि लामिछानेले 17,00,186 रुपियाँ, विपिन कुमार आचार्यले 9,79,912 रुपियाँ, पुष्पराज गिरीले 6,12,019 रुपियाँ, टीकाराम राईले 1,85,000 रुपियाँ र अन्य 1,50,577 रुपियाँ पेस्की प्रवाह भएको समितिको प्रतिवेदनमा उल्लेख गरिएको छ। त्यस्तै रवि लामिछानेले आर्थिक वर्ष 2077-78 मा कर्मचारी पेस्की बापत पटक पटक गरी लिएको 17,00,186 रुपियाँ पनि फर्सेट हुन बाँकी रहेको समितिले जनाएको छ। यता सुप्रिम बचत तथा ऋण सहकारी संस्थाकी कर्मचारी रोशनी गुरुङले आफूले रवि लामिछानेको नाममा सहकारीमा खाता खोलिदिएको स्पष्ट पारेकी छन्। उनले व्यवस्थापक सागर केसीले भनेपछि आफूले ग्लोबल बैंकमा रवि लामिछानेको नाममा 2 करोड रुपियाँ जम्मा गरेको पनि स्वीकार गरेकी हुन्। तर रविले भने यो आफ्नो बयानमा स्वीकार गरेको देखिँदैन। साथै उनले सहकारीबाट आएको पैसाको जिम्मेवारी आफूले लिन नसक्ने स्पष्ट पारेका छन्। उनलाई सोधिएको 51 प्रश्नमध्ये उनले आफूलाई दोषी देखाउने होडमा सहकारी समस्या गिजोलिएको दाबी समेत गरेका छन्। यसरी हेर्दा गोर्खा मिडियाका सञ्चालकहरूले आफ्नो शक्तिको गलत प्रयोग गरेको निष्कर्ष सहकारी छानबिन विशेष समितिले निकालेको छ। गोर्खा मिडिया प्रणालीको कारोबार र वित्तीय विश्लेषण गरेको समितिले कुनै पनि नाम किटान नगरी सञ्चालकहरूले शक्तिको गलत उपयोग गरेको समितिको ठहर छ। गोर्खा मिडियामा जीबी राई, रवि लामिछाने, छविराज जोशी र कुमार रम्तिल सञ्चालक बनेका थिए। तर समितिको प्रतिवेदनमा सहकारी र रासोपा सभापति रवि लामिछाने प्रबन्ध निर्देशक रहेको गोर्खा मिडियामा कारोबार भए पनि सञ्चालक र नियामक निकायहरू बेखबर रहेको जनाएको छ। सहकारी कानुन अनुसार सहकारी संस्थाले कारोबार, व्यवसाय र उद्योग वा परियोजना सञ्चालन गर्न चाहेमा संस्थाको उद्देश्य र कार्यक्षेत्रसँग सम्बन्धित रही छुट्टै संस्था दर्ता नगरी कानुन बमोजिम इजाजत पत्र वा अनुमति पत्र लिनुपर्ने भएमा सो समितिलाई रजिस्ट्रारलाई जानकारी गराई सहकारीकै नाममा ब्रान्डिङ गर्ने गरी कारोबार र व्यवसाय गर्न सक्ने प्रबन्ध बाहेक कुनै पनि कम्पनी वा निजी फर्ममा लगानी गर्न वा सापट्टि लिने कुराको परिकल्पना नगरेको जनाएको छ। तर पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम लगायतका सहकारी संस्थाबाट गोर्खा मिडिया नेटवर्क प्रणालीमा नियमित जसो रकम प्रवाह भइरहेको तर कानुन विपरीत त्यो कार्य कसैले थाहा नपाएको समितिको प्रतिवेदनले औँल्याएको छ। प्रतिवेदनका अनुसार समितिले सोधपुछका क्रममा सञ्चालकहरूमध्ये 35% स्वामित्व रहेका छविलाल जोशीले आफू गोर्खा मिडिया नेटवर्क प्रणालीको दैनिक कार्य सञ्चालनमा नरहेकोले आर्थिक मामिला जानकारी नरहेको बताएको उल्लेख गरेको छ। त्यस्तै 15% सेयर स्वामित्व रहेको रवि लामिछानेले कम्पनीमा आएको सम्पूर्ण रकमको जिम्मेवारी कार्यकारी अध्यक्ष जीबी राईले लिएको र उक्त जिम्मेवारी कम्पनीको लेखा परीक्षण प्रतिवेदन र व्यवस्थापन पत्रमा जीबी राईले गरेको प्रमाणीकरणले पुष्टि हुने समितिलाई बताएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरो।
यो थियो तत्कालीन गोर्खा मिडिया नेटवर्कमा भएको लगानी र सहकारीबाट दुरुपयोग गर्दै गैरकानुनी माध्यमबाट लगिएको पैसाको हिसाब किताब गोर्खा मिडिया नेटवर्कमा अर्थात् ग्यालेक्सी 4K टेलिभिजनमा कसरी खर्च भयो, कसरी लगानी गरियो र कारोबार के कसरी भएको थियो भन्ने विषयमा सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रतिवेदनमा औल्याएको विषय। यही विषयलाई लिएर गोर्खा मिडिया नेटवर्कमा गैरकानुनी तवरबाट सहकारीको करोडौँ पैसा लगेर, जुन 65 करोडभन्दा बढी पैसा लगेर जसरी खर्च गरियो, यो खर्च गर्ने गराउनेमा, हालीमुहाली गर्नेमा सबैभन्दा माथिल्लो हात निवर्तमान सञ्चारकर्मी, पूर्व सञ्चारकर्मी समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रवि लामिछानेको थियो भन्ने विषयलाई समेत सहकारीको प्रतिवेदनमा औल्याइएको छ। यो प्रतिवेदनकै आधारमा सहकारी ठगी सम्बन्धी सरकारले प्राप्त गरेको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थालिएको भन्दै पूर्व डीआईजी समेत रहेका गोर्खा मिडिया नेटवर्कका तत्कालीन सञ्चालक छविलाल जोशीलाई पक्राउ गरिएको छ र सूर्यदर्शन सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्न भन्दै पोखरा लगिँदैछ। यो प्रकरणले अब रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत पक्राउ त पर्ने होइनन् भन्ने कोणबाट समेत प्रश्न उठिरहेको छ। यति बेला हामीसँग प्रहरी प्रवक्ता दानबहादुर कार्की जोडिनु भएको छ। उहाँसँगको प्रयास हामी निरन्तर जारी राख्नेछौँ। प्रहरीले जुन सहकारी ठगी सम्बन्धी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढाइरहेको छ। गृहमन्त्री रमेश लेखकले आइजिपी बसन्त कुँवरलाई बोलाएर प्रतिवेदन कार्यान्वयनको निर्देशन दिएसँगै छविलाल जोशी पक्राउबाट यो प्रतिवेदन कार्यान्वयनको चरण सुरु भएको छ। यो पक्राउको क्रम अब निवर्तमान उपप्रधान एवं गृहमन्त्री रासोपा सभापति रविसम्म पुग्ने त होइन भन्ने कोणबाट समेत अनेकन आकलनहरू भइरहेका छन्। यद्यपि सहकारी सम्बन्धी प्रतिवेदनमा आफू निर्दोष साबित भएको भन्दै आफू सहकारी ठगी प्रकरणमा नमिसिएको हुङ्कार रासोपाका नेताहरूले नेतृत्वले लगाइरहेका छन्। यो प्रक्रियाले सहकारी ठगी सम्बन्धी छानबिन समितिले दिएको प्रतिवेदन कार्यान्वयनको चरण कहाँसम्म पुग्छ, कुन कुन पात्रहरू सहकारी ठगी प्रकरणमा मुसिँदै जानेछन्, यो यति बेलाको लागि आम चासो बनिरहेको छ। सहकारी ठगी प्रकरणको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढ्दै गर्दा गृहमन्त्री रमेश लेखकले सहकारी ठगी प्रकरणको जुन प्रतिवेदन कार्यान्वयन सँगसँगै शान्ति सुरक्षा र अमन चयनको प्रक्रियामा सरकारले गलत गर्नेहरूलाई कानुनी दायरामा ल्याउने प्रक्रियामा कुनै पनि मोल मोलाइजा नहुने, पक्षधरता नलिने, निष्पक्ष रूपमा कानुन कार्यान्वयन हुने प्रतिबद्धता व्यक्त गरेका छन्। अब गृहमन्त्री रमेश लेखकको यो अभिव्यक्ति।
अहिले यसको परिमार्जनको कुरा पनि हामी उठाइराखेका छौँ। म के आग्रह गर्न चाहन्छु भने यो संविधान संशोधन अथवा परिमार्जनको कुरो उठाउँदा यसमा आत्तिनुपर्ने, तर्सिनुपर्ने, झस्किनुपर्ने कुनै कुरा छैन। संविधान स्वयंले एक ठाउँमा, मलाई लाग्छ धारा 265 हो, सबै विद्वान साथीहरू हुनुहुन्छ, हेर्नुहोला, आफैले संविधानले के भनेको छ भने 10 वर्षपछि यो भागको समीक्षा गर है भनेको छ। हामीले धेरै संवैधानिक आयोगहरू बनाएका छौँ योपालि। योभन्दा पहिलाको संविधानमा 5-6 वटा मात्रै थिए, यसमा बढेका छन्। र त्यो जुन संवैधानिक आयोगको भाग छ संविधानमा, त्यसको अन्त्यमा गएर एउटा धाराले के भन्यो भने यस भागमा भएका संवैधानिक आयोगहरूका बारेमा 10 वर्षपछि समीक्षा गर भनेर संविधान आफैले भन्यो। त्यो संविधान आफै के भनिराखेको छ भने 10 वर्षमा संविधानको समीक्षा हुन्छ भनिराखेका हुनाले अहिले हामीले तीनवटा कुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ। पहिलो विषय, संविधानको यो 9 वर्ष 10 वर्षको अभ्यासमा यसको प्रचलनमा के कस्ता सबल पक्ष देखिए, के कस्ता जटिलताहरू देखिए, त्यसका बारेमा समीक्षा गर्ने, त्यसको मूल्याङ्कन गर्ने, त्यसको मूल्याङ्कन र समीक्षा गरेर यसका सबल र दुर्बल पक्षको पहिचान गर्ने। त्यो पहिचान गरिसकेपछि राष्ट्रिय स्तरमा एउटा राजनीतिक वार्ता, संवाद, छलफल जसरी हामीले संविधान बनाएका थियौँ त्यसरी नै व्यापक छलफल, अन्तर्क्रिया र राजनीतिक दलहरूका बीचमा संवाद गरेर संविधानलाई कसरी परिमार्जन गर्ने भन्ने विषय अगाडि बढाउने र संविधानलाई परिमार्जन गर्ने विषय हो। त्यसो भएको हुनाले संविधान संशोधनको विषय कुनै एउटा पार्टीको कार्यालयमा बसेर संविधान संशोधन भयो भनेर घोषणा गर्ने अथवा दुईटा पार्टी बसेर टुँडिखेलमा उभिएर घोषणा गर्ने विषय होइन। यो विषय समग्रमा मुलुकमा क्रियाशील सबै राजनीतिक पार्टीहरूका बीचमा एउटा सार्थक परिणाममुखी अन्तर्क्रिया संवाद गरेर सहकार्य गरेर संविधानमा परिमार्जन गर्ने विषय भएको हुनाले त्यही ढङ्गले बुझ्न उचित हुन्छ भन्ने पनि मेरो आग्रह छ। म यति निवेदन गर्न चाहन्छु।
यो थियो गृहमन्त्री रमेश लेखकको अभिव्यक्ति। संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको प्रक्रिया अगाडि बढाउन गृहमन्त्री लेखकले प्रहरी महानिरीक्षक बसन्त कुँवरलाई निर्देशन दिएका छन्। निर्देशन दिएसँगै यो कार्यान्वयनको प्रक्रिया अगाडि बढेको छ। पूर्व डीआईजी छविलाल जोशीलाई पक्राउ गरेर यति बेला प्रधानमन्त्री केपी शर्मा ओली विशेष कार्यक्रमले अमेरिकामा रहेका छन्। यही समयमा सहकारी संसदीय छानबिन विशेष समितिको प्रतिवेदन कार्यान्वयनको चरण अगाडि बढेको छ। गृहमन्त्रीले यो प्रक्रियालाई अगाडि बढाइरहेका छन्। अर्को छविलाल जोशी पक्राउ प्रकरणसँगै रासोपा सभापति समेत रहेका निवर्तमान उपप्रधान एवं गृहमन्त्रीमाथि समेत अब प्रहरी धरपकडको सुई सोझिने त होइन भन्ने कोणबाट अनेकन आकलन अड्कलबाजी भइरहँदा रासोपा उपसभापति डाक्टर स्वर्णिम वाग्ले जम्मो टोली बोकेर चीन भ्रमणमा निस्केका छन्। हुन त चीनबाट केही सिकाइ लिनका निम्ति यसअघि नै चिनिया प्रतिनिधि मण्डलले दिएको निमन्त्रणाका आधारमा जान लागि भनिएको छ। आखिर रासोपा नेतृत्वको जम्मो प्रतिनिधि मण्डल किन चीन भ्रमणमा निस्केको छ त? अबका क्रममा रासोपा उपसभापति एवं सांसद डाक्टर स्वर्णिम वाग्लेको यो अभिव्यक्ति।
एकदमै सद्भावपूर्ण भ्रमण हो। 6-7 महिना अगाडिदेखि नै चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागले राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ निम्तो दिएको थियो। विभिन्न हाम्रो संसदीय गतिविधिहरू, जिल्ला भ्रमण लगायत राष्ट्रिय भेला, यो यावत गतिविधिहरूले चाहिँ हामीले यसलाई पोस्टपोन गरेर अब दसैँको मुखमा चाहिँ यो एकदम मैत्रीपूर्ण भ्रमण, चीनको द्रुततर विकासबाट पनि हामीले के के सिक्न सक्छौँ र हाम्रो लोकतान्त्रिक अभ्यास हैन, हाम्रो चाहिँ उदयमान एउटा राष्ट्रिय शक्तिका हिसाबले हामीले पनि केही चाहिँ सेयर गर्न सक्ने कुराहरू हुन सक्छन् भनेर एउटा म्युचुअल एक्सचेन्ज चाहिँ हाम्रो मित्र राष्ट्र जनवादी गणतन्त्र चीनको भ्रमणमा हामी जाँदैछौँ। 14 जना छौँ हामी, एकदमै सन्तुलित टोली छ। आधा मान्य सांसदज्यूहरू हुनुहुन्छ, आधा केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ। लगभग प्रदेशबाट र क्षेत्रगत, लैङ्गिक सबै चाहिँ सन्तुलन मिलाएर चाहिँ हामीले यो भ्रमणको चाहिँ टिम तय गरेका छौँ। हाम्रो तर्फबाट चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीको अन्तर्राष्ट्रिय विकास, अन्तर्राष्ट्रिय सम्बन्ध विभाग जसको प्रमुख मान्य शिशिर खनाल हुनुहुन्छ, उहाँले संयोजन गरेर र यहाँको स्थानीय दूतावाससँग पनि लामो समयसँगको हाम्रो चाहिँ तयारी गरेर चाहिँ जाँदैछौँ। हामीले 3-4वटा कुराहरूमा चासो राखेका छौँ। एउटा चीनको पूर्वी तटमा भइरहेको यो चमत्कारिक औद्योगिक विकास र नयाँ टेक्नोलोजी हैन, नयाँ टेक्नोलोजीको चाहिँ प्रगतिबारे अलिकति जानकारी लिने हाम्रो मकसद छ। इन्डस्ट्रियल एस्टेटहरू, त्यहाँका टेक्नोलोजी पार्कहरूदेखि लिएर सुचाउ, नान्चिङ जस्ता एकदमै ज्याङसु प्रोभिन्स भनेको चीनको एकदमै अगाडि आएको प्रोभिन्स हो, त्यहाँ जाँदैछौँ। र हाम्रो थिङ्क ट्याङ्क र युनिभर्सिटीहरू, हामी युवा प्रधान चाहिँ पार्टी भए हुनाले हामी चीनका विद्यार्थीहरूसँग, चीनका प्राध्यापकहरूसित, त्यहाँका यो अध्येताहरूसँग पनि सम्पर्क विस्तार गर्ने इच्छा छ। तर मूलत चाहिँ अब यो राजनीतिक भ्रमण पनि हो। हामीले चाहिँ चिनिया सरकारका विभिन्न तहका अधिकारीहरूसँग र चिनिया कम्युनिस्ट पार्टीकै अन्तर्राष्ट्रिय विभागसँग पनि बेजिङ पुगेर चाहिँ उहाँहरूसँग पनि औपचारिक अन्तर्क्रिया गर्छौँ।
जस्तो हजुरले यो भन्दै गर्दाखेरि तपाईँहरू एउटा डेमोक्रेटिक धार सम्हालिरहनु भएको छ र यता कम्युनिस्ट धार सम्हालेको, अझ त्यही धार।
यो थियो राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको जम्मू टोली चीन भ्रमणमा जाने बारे गएको बारे डाक्टर स्वर्णिम वाग्ले, रासोपा उपसभापति एवं सांसद स्वर्णिम वाग्लेले दिएको अभिव्यक्ति। यति बेला स्वदेशमा सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन कार्यान्वयनको चरण सुरु भएको छ। गृहमन्त्रीले आइजिपीलाई निर्देशनात्मक आदेश दिएसँगै तत्कालीन समयका गोर्खा मिडिया नेटवर्कका सञ्चालक छविलाल जोशी पक्राउ गरेर यो प्रतिवेदन कार्यान्वयनको चरण सुरु गरेको उद्घोष प्रहरीले गरेको छ। गृहमन्त्री रमेश लेखकले गरिरहेका छन्। अब रासोपा सभापति निवर्तमान उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समेत विगतका सञ्चालक भएका नाताले गोर्खा मिडिया नेटवर्कमा उनले आर्थिक गतिविधिमा हालिमुहाली गरेको नाताले उनीमाथि समेत पक्राउ हुने अड्कलबाजी भइरहेको छ। आकलन चर्चा परिचर्चा यति बेला भइरहेको छ। यता साइबर ब्युरोमा परेको उजुरीका आधारमा मेडिकल व्यवसायी समेत रहेका अभियन्ता दुर्गा प्रसाई पक्राउ परेका छन्। अब विरोधीको स्वर मत्थर गर्न, आफ्ना प्रतिस्पर्धीलाई कमजोर बनाउन मात्रै सरकारले धरपकड गरिरहेको छ वा कानुन कार्यान्वयन र गलत काम गर्ने विरुद्ध सरकार पक्षधरता नलिकन निष्पक्ष न्याय सम्पादनको सिराबाट अगाडि बढिरहेको छ। यसको लेखाजोखा भने अब सुरु भएको छ। सरकारले पक्षधरता नलिकन देश र जनताको हितमा अघि बढ्ने गरी कानुन कार्यान्वयन गराउँदै एउटा सुशासनयुक्त देश, कानुनी राज्य स्थापित गर्ने अभियानमा काहीँ कतै मोल मोलाइजा पक्षधरता नलियोस्। नागरिकले बस यही अपेक्षा र आशा गरिरहेका छन्। हवस् त आजलाई न्युज टुडे यति नै। अर्को दिन फरक विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।